जहाँ छौ तिमी सकुशल छौ होला। यो आमाको आँसु देखेर नि बाबु तिमी जसरी नि सम्पर्कमा आऊ, घरमा आऊ बाबु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यही साउनको 15 गतेदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान खोज्न अहिले उहाँ आदरणीय आमा मलाई भेट्न हाम्रो अफिसमा आउनुभएको छ। मैले हराउने उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँलाई कहीँ कतै कसैले देखीमा खबर गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मिना ढकाल।
मिना ढकाल। हजुरको घर?
घर भरतपुर 22 पटियानी टाउन।
पटियानी टाउन।
हजुर।
छोराको नाम के थियो?
सञ्जीव ढकाल।
सञ्जीव ढकाल। कति वर्षको हुनुहुन्थ्यो?
32 वर्षको।
32 वर्षको। त्यस्तो बिरामी केही
केही पनि थिएन बाबु।
कसरी हिँड्नुभयो केही थाहा छ हजुरलाई?
अब चाहिँ खास त्यसले घर त्यो बजारतिर त्यो फुटमान भन्नेमा अनलाइनमा काम गर्थ्यो। अनि त्यो विदेश पनि गएको हो, दुबई बसेर आयो 8-9 वर्ष। अनि आएपछि फाल्टु किन बस्ने भनेर त्यहाँ अफिसमा काम गर्न लाग्यो, जाने आउने गर्थ्यो। अब अहिलेका बच्चा त हुन् बाबु, अहिलेका बच्चा त हुन्। अब त्यो दिन खास केही भएको होइन। अनि त्यहाँबाट जाने अफिसबाट जाने निस्केछ, म त मुक्तिनाथ जानु मन लाग्यो भनेर मुक्तिनाथ गयो, आयो, तर घरमा पसेन। घरमा पसेन क्या, देख्न मैले देखेँ बाबु आइज घर भन्छु भनेर बोलाउँछु भन्दा भन्दै त्यो निस्क्यो। खासै केही पनि लगेको छैन, झोला कपडा मोबाइल उसको सरसामान भन्ने कुरा केही लगेको छैन, सबै घरै थियो, घरै छ।
कति वर्ष उमेर?
32 वर्षको।
32 वर्ष। बुवाको नाम?
बुवाको नाम पिताम्बर ढकाल।
अरू दाजुभाइको नाम? उहाँको दाजुभाइ, हजुरको छोराहरू?
मेरो छोराको सानोको नाम समीर ढकाल, नानीको नाम दुर्गा ढकाल।
केही भन्न चाहनुहुन्छ छोरालाई?
बाबु बाबु तिमी जहाँ छौ तिमी सकुशल हौला, तिमी जसरी पनि सम्पर्कमा आइदेऊ बाबु। मम्मी म यहाँ छु भनेर एक कल फोन गरिदेऊ बाबु। जहाँ छौ तिमी सकुशल छौ होला। यो आमाको आँसु देखेर नि बाबु तिमी जसरी नि सम्पर्कमा आऊ, घरमा आऊ बाबु, जसरी पनि घरमा आऊ मेरो राजा। म धेरै पिर भयो तिम्रो बाबु, जसरी नै सम्पर्कमा आऊ मेरो छोरा, मेरो राजा घरमा आऊ।
आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा कति हुन्छ सायद भनिराख्नै पर्दैन होला। हरेक आमा बाको एउटा उत्सव हो सन्तान जन्मिने कुरा। सन्तानलाई एउटा असल बाटो देखाउने सपना हरेक बा आमाको हुन्छ। आज हुर्काएको छोरा, 32 वर्षको उमेरको छोरा आज हराउँदाको पीडामा एउटा परिवार भक्कानिएको छ। खोज्न धेरै प्रयत्न गर्नुभयो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा बुझ्नुभयो, तर कहीँ कतैबाट छोराको अत्तोपत्तो छैन। म आग्रह गर्छु 32 वर्षीय उहाँलाई हजुर घरको परिवारको सम्पर्कमा आइदिनुहोस्। जन्म दिने बा आमाभन्दा ठुलो यो संसारमा अरू के हुन्छ? शाश्वत सत्य परिवार हो, अरू चिज त सब भ्रम हो। त्यस कारणले म बिन्ती गर्छु हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। कहीँ कतै कसैले उहाँलाई देख्नु भएको छ भने हाम्रो नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। प्लिज यो खबर सबै नेपालीसम्म पुगोस्। उहाँहरूका आफ्ना आफन्ती इष्टमित्रहरूले पनि खोजीमा साथ दिनुहोस्। आशा छ हजुरहरूका कारणले आज उहाँको खोजी प्रयास सफल हुनेछ। उहाँको नाम के थियो रे?
सञ्जीव ढकाल।
सञ्जीव ढकाल। उहाँको नाम सञ्जीव ढकाल हो। उमेरले 32 वर्षको हुनु। 32 वर्षीय सञ्जीव ढकाल गएको साउनको 15 गतेदेखि भरतपुर महानगरपालिका 22 पटियानी टाउनबाट सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयास गरिरहेको छ, तर कहीँ कतै केही खबर आएको छैन। आशा छ यो प्रयास सफल हुनेछ। यो मान्छे सबैतिर पुगोस्। नमस्कार।